Sarthak Lama the Voice of Nepal season 6 को टप 6 मा प्रवेश गरिसकेका छन्।
म चाहिँ अहिले भोइस अफ नेपाल सिजन 6 को अहिले टप 6 मा पर्न सफल भइसकेको छु र अब चाहिँ मेरो गायकीले, हाम्रो जजमेन्टले केही पनि हुनेवाला छैन। जे जति पनि हुन्छ सबै भोटकै आधारले हुनेछ। सो त्यसको लागि सार्थक लामालाई भोइसको ट्रफी उचालेको देख्न चाहनुहुन्छ र सुन्न चाहनुहुन्छ भने प्लिज कृपया सबैजनाले धेरैभन्दा धेरै भोट गरेर सार्थकलाई फाइनलसम्म पुर्याइदिनु होला।
सार्थक भन्छन्, म आज यहाँसम्म तपाईहरूको माया र समर्थनले आएको हुँ। अब तपाईहरूको अमूल्य भोटले मात्र मलाई भोइस अफ नेपाल सिजन 6 को विजेता बनाउन सक्छ। म सबै काभ्रे पाँचखालवासीहरू र मेरो सङ्गीतमा विश्वास गर्ने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, कृपया मलाई भोट गर्नुहोस् र यो उपाधि घर ल्याउन सहयोग गर्नुहोस्। उदाउँदै गरेका साङ्गीतिक प्रतिभा सार्थक लामाले भोइस अफ नेपाल सिजन 6 को टप 6 मा आफ्नो स्थान सुरक्षित गरेका छन्। अब उनले विजय हासिल गर्नु या नगर्नु भन्ने कुरा चाहिँ जनताको मतमा निर्भर छ। पाँचखाल काभ्रेका स्थानीय बासिन्दा सार्थक लामाले आफ्नो जन्मथलोको मात्र होइन, समग्र नेपालको समेत प्रतिनिधित्व गरिरहेका छन्। अब कार्यक्रमको सबैभन्दा महत्त्वपूर्ण चरणमा प्रवेश गरिसकेपछि सार्थक लामाले काभ्रे पाँचखाल र सम्पूर्ण नेपाली जनतालाई आफ्नो समर्थनमा मतदान गर्न हार्दिक अपिल गरेका छन्। भोटिङ लाइन खुलिसकेको छ र तपाईँको एक एक भोटले फरक पार्न सक्छ।